किन सानो छ भन्दा उत्पादन नभएर। कसरी भन्नुहुन्छ भने नि, अब सयपत्री फुल फुल के अरे रोप्ने भनेर हामीले पाखा भित्ता बाटोको किनारातिर रोप्नु थालेपछि पोहोर हो कि परार सबैले सयपत्री फुल रोप्यो। ए बाटैमा पाखैमा त तपाईँको हुँदो रहेछ, जङ्गलमा हुँदो रहेछ भनेर सबैले रोप्यो। रोपिसकेपछि के भयो त भन्दाखेरि फुल फलाफल भयो एक साल, होइन र है। अनि 200 रुपियाँ मुठामा बेच्ने पहिला के अरे तपाईँको चाहिँ फुल त 10 रुपियाँमा लैजान भन्दा पनि नलगिराखेको। अनि त्यसो भनेर किसानले फेरि मन दुखाइराखेको उसले चाहिँ मेरो फुल बिकेन भनेर। तर त्यो भनेको चाहिँ पैसाको भेल्यु बढेको है, बुझ्न गाह्रो छ। 200 रुपियाँ पर्ने थुङ्गा 10 रुपियाँले किन्न सक्यो, 10 रुपियाँले किन्न सक्यो क्या। पहिला 200ले मात्रै किन्न सक्थ्यो, अहिले 10 रुपियाँले नै किन्न सक्यो। भन्नुको मतलब हाम्रो चाहिँ के हो त भन्दाखेरि पैसा चाहिँ 200 रुपियाँ पोहोर चाहिँ होइन, एउटा मोबाइल 200 रुपियाँमा पाउँथ्यो, अहिले चाहिँ 10 रुपियाँमै पायो भने त्यो 10 रुपियाँमै पाउनु राम्रो कि 200 रुपियाँमा पाउनु राम्रो हो? त्यो चाहिँ हाम्रो पैसा ठुलो भएको। हाम्रो पैसा ठुलो बनाउने हो भने उत्पादन हुनुपर्छ। त्यही भएर श्रम संस्कृति पार्क कहिले कहिले आउनु भएको छ तपाईँहरू? त्यो पार्कमा त्यो आरा धरानसम्म जानुहुन्छ होला, सेल्फी खिचेर आउनुहुन्छ होला होइन, राम्रो लुगा लगाएर। त्यो श्रम संस्कृति पार्क त मेरो त गोबर बोक्ने ठाउँ हो, काम गर्ने ठाउँ हो। त्यहाँ हामीले यति धेरै फलफुलको बिरुवा लगाएका छौँ। अम्बक चाहिँ यसपालि थुप्रै।